वासुदेवजीले वासुदेवपछि भन्छन्। अनि वासुदेव भन्नु, महाराज अब उताको प्रसङ्ग तपाईँको हो, म केही भन्नै सक्दिनँ। अब मेरो भन्ने कुरो केही पनि छैन, त्यो कुरो तपाईँको हो। अझै बहिनीलाई सहित केही गर्नु छ भने तपाईँ गर्नु, म त कुटुम्बको छोरो परेँ। अब बहिनीका 8वटा त तपाईँले समाप्त गरिहाल्नु, अब बहिनीलाई नै केही गर्नु छ भने त्यो कुरो तपाईँको हो भन्नुभयो। त्यो कुरा सकियो, कंस गयो। अब त्यति गर्दा भयो र अनि अब त्यहीँ राखेका बसेका हुन्छन्। अनि गएपछि अनि फेरि अब उता योगमाया गइगइन्। अब यतापट्टिको प्रसङ्ग सकियो। बिहान उठेर हेर्दा नन्द बाबाका गौशालामा हेर्दा हिजो बेलुका पुत्री छोरी थिइन् भने अहिले छोरो छ। अनि वरिपरिकाले यसो उसो गरे, के गरे कसो गरे, होइन हिजो त हामीले देख्न सकिएन, जान्न सकिएन, बुझेन, होइन हो हिजो त छोरी नै थिइन्, हामीहरू सबैले हेरेको छोरी नै थिइन् भन्छ, होइन रहेछ हामी भुलेछौँ भन्छन्, कोही कोही के भन्छन्, ल छोरै भयो भइगयो। अब त्यसका पछाडि भगवान्को जो भगवान्ले गर्ने कर्तव्यहरू गर्दै गर्दै जानुहुन्छ, त्यहाँ यताउति गर्दै गर्दै लगेर अब उता भगवान्को नन्द बाबाले उत्सव मनाउने चेष्टा गर्नुहुन्छ कि अब हामीले एउटा नपाउने चिज पायौँ भनेर व्रजका भक्तहरू सबै आएका छन्। अनि त्यति गरिसकेपछि चाहिँ अब को त भन्दा उहाँ रोहिणी माने 9 माइल पर ब्रह्माण्ड घाटमा दाजु बलरामको थियो, अब यहाँलाई पनि ल्याइदियो। अनि दुईजना भेला भए, को त भन्दा यशोदा रोहिणी, बलराम कृष्ण, चार भए। यता नन्द बाबा हुनुभयो, अरू ब्रजगोपालहरू भए। अब हुँदै हुँदै लाँदा अब उहाँहरूले भगवान्को केही जन्मोत्सव मनाउने उहाँहरूले चेष्टा गर्नुहुन्छ र अब जन्मोत्सव मनाउने प्रसङ्गमा उहाँहरूले बनाउनुहुन्छ, के के दिने, के गर्ने, कसो गर्ने, यस्ता प्रकारले अब भगवान्को जन्मोत्सव मनाउनुहुन्छ। अनि के के दिनुहुन्छ, के तयार गरेको छ हामीहरूले, कसरी भगवान्को जन्मोत्सव मनाउने, भगवान्लाई पाल्की कस्तो तयार गरिएको छ र भगवान् कृष्ण हुनुहुन्छ कस्ता हुनुहुन्छ, के यसो भोग लाग्ने चिजहरू चाहियो, आरती चाहियो, अब अगाडि बढ्ने कुराहरू चाहिए।
सलाई ल हामीले अब हाम्रो जन्मोत्सवको समय हुँदैछ। यहाँहरूलाई एउटा निवेदन गरौँ,
सबै शान्ति भएर सुन्नु है एकचोटि।
यहाँले फुलका थुङ्गाहरू नफ्याँकिदिनु होला, बिस्तारै एउटा श्रद्धाले चढाउनु होला, किनभने साना बालकहरूको भगवान् सानो बालक हुनुहुन्छ। त्यसो भएको हुनाले एकदम यहाँलाई जानकारी पहिले दिएछ। पैसाहरू नफ्याँक्नु होला
पैसाहरू नफ्यालिदिनु होला, नानीहरूको आँखा उँधो लाग्छ।
अनि कर्ताहरू आफ्ना ठाउँमा बसेर भगवान्को स्वागत गर्नु।
हाम्रो कोक्रो आउँदैछ भगवानको, भगवानको कोक्रो आउँदैछ। कोक्रामा हजुरहरूले फुल पालाहरू पैसाहरू जे जे गर्नुहुन्छ त्यो गर्नुहोस्। नानीहरूलाई यसो गर्ने हुँदाखेरि फुलको अब सानो नानीको आँखा उँधो लाग्छ ओर्छ, त्यो चाहिँ हजुरहरूले बुझिदिनु होला।
भगवानको।
पुष्प चढाउने यहाँ हो, त्यहाँ होइन, यहाँ हो, यहाँ
यहाँ होइन, पुष्प यहाँ।
बेला भएको छैन।
फालिदिनु होला, अक्षताहरू नफालिदिनु होला, नानीको आँखा उँधो पस्छ।
देवाः
जय कन्हैया लाल की हाथी घोडा पालकी, जय कन्हैया लाल की हाथी घोडा पालकी, जय कन्हैया लाल की हाथी घोडा पालकी।
नमस्कार गर्नु। ओम जय देवो देवकी नन्दनो जय जय कृष्ण विष्णुवंश प्रदीप जय जय श्यामला कोमलाङ्गो जय जय श्री कृष्ण। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणां
माथि झुन्ड्यो भने पो देखिन्छ
पुष्पाञ्जलि
होइन?
अब
पिङ थाहा।
सब सुरु गर्नु, पूजा गर्नु।
हजुर।
नानीलाई यसो बिस्तारै तल बोकेर घुमाउनु।
आरतीको थाल पनि छ।
बिस्तारै माथि
कुखुरा चाहिँ
टाउका होइन,
खै कहाँ छ
यस्तो
यहाँ मसँग बस अहिले म।
अब यो नि यहाँ ल्याइदिनु तपाईँ।
यहाँ कुखुरा बनाएर सबै झुन्डिनु।